ओठहरूले मिठो मिठो खानुपर्छ क्या। एक्स्ट्रा ब्याकअपमा क्या पाक्दैछ क्या। तर यहाँ चाहिँ एकदमै म बलाद्मी भइरहेको छु क्या, मतलब मलाई खानै मन छैन टाइपको देखाउँछु क्या। मलाई कर गरोस् अनि मात्र खान्छु भन्छु, तिनचोटिसम्म भन्नु भने चाहिँ ठिकै छ, अब मन राखिदिन्छु भन्छु, नत्र चाहिँ म नखाने जस्तो मनमा त खाउँ लागिरहेछ। सुँगुरलाई ह्यान्डसम बनाउने कार्यक्रम सुरु हुँदैछ होइन। यो वाला छ सुँगुरको अर्ग्यानिक मासु। आमामा गाइज हेर्नु नि, यो के सर्प हो यो? खुट्टा हेर्नु न, खुट्टा लास्टै लामो लामो खालको हुन्छ क्या यसको यो टङ्गरङ्गे। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, अनि आजको भ्लग चाहिँ जस्ट उठ्ने बित्तिकै गाइज मेरो स्वर सुनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। एनिवे नढाँटी भन्छु होइन, अनुहार पनि धोएको छुइनँ मैले, जस्ट भ्लग स्टार्ट गरिदिएँ होइन। अनि यति साह्रो आत्तिएर रफ्तारमा भ्लग स्टार्ट गर्नुको कारण चाहिँ के भन्नुहुन्छ भने आज हाम्रो गाउँमा सुँगुर काटेको छ होइन, तलतिर हाम्रो सुजिता नानाको। अनि त्यो सुँगुरको मासु चाहिँ म लिनलाई हिँड्दै गरेको थिएँ पनि यति छिटो किन भन्नुहुन्छ भने अहिले हुन त 7:30 भइसक्यो होइन। फेरि यस्तो छ क्या, पानी परेर मौसम चाहिँ अलिक कस्तो धम्म धम्म भइरहेछ क्या। अनि यो भएको कारणले प्लस बुढीले चाहिँ अब खानासाना चाहिँ मासुकै सब्जी खाएर स्कुल जाने, अनि एकैचोटि म दिउँसोमा आउँदिनँ, नानीलाई एकैचोटि खानासाना मतलब खाजाहरू टिफिन सबै लगिदिएर जाने भनेर भन्दैछ होइन। हुनु पनि पानी परिरहेछ यस्तोमा, अब ओहोरदोहोर गर्नु साइकलमा हिलोमा होइन, बाटोमा पानीले भिजिन्छ कति गाह्रो हुन्छ त। अनि त्यही भएको कारणले म चाहिँ अनि नानाकोमा मासु लिनलाई हिँड्दै गरेको गाइज होइन। सुँगुरको मासु क्या, फेरि सुँगुरको मासु भनेको फेरि फेभरेट हो होइन। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने। नाच्नै आउँदैन क्या मलाई, तपाईँहरूले मजाकमा लिनुहुन्छ होला डुक्चुङ डुक्चुङ, त्यो त नजानेर पो त आउँदै आउँदैन नि। हेर्नु नि फेरि पानी आइसक्यो, त्यही हो। अनि म चाहिँ अब मासु लिनलाई जान्छु होइन। अनि खै कति केजी भनेको छ हाम्रो आमाले होइन, भन्नु चाहिँ 1-2 केजी भनेको होला, ठिकै छ। त्यही हो हजुरहरू, गाउँठाउँमा अब बसेपछि यसरी अर्ग्यानिक सुँगुरको मासुहरू होइन, हरेक कुरो अर्ग्यानिक खान पाइन्छ क्या। लाइक त्यही कुरो बजारमा किनेर खानुभन्दा चाहिँ बरु गाउँघरमा यसरी होइन एकदम अर्ग्यानिक प्योर होइन, आफ्नै पाखा पोखरीमा यस्तो घाँसपातहरू खुवाएर चाहिँ हुर्काएको चिज चाहिँ खाँदा कति मजा आउँछ त होइन, मजा आउँछ क्या, जस खाएको जस्तो पनि हुन्छ। अनि त्यो फ्रिजमा राखेको बजारतिरको बङ्गुरको मासुभन्दा चाहिँ धेरै नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। सो फाइनली अनि म चाहिँ यहाँनिर नानाहरूकोमा आइसकेँ होइन। जस्ट सुँगुर चाहिँ भर्खरै मात्रै मरेछ होइन, यो बजियालाई पनि मर्ने रहरै थिएन चाहिँ होइन, धेरै बेरसम्म तडपेछ बिचरा, पापै भएछ होइन। जसोतसो अन्तिममा घोचघाच पारेर मार्नु भएछ। अब के गर्नु त हौ, मर्ने जुन लिएर आएपछि त्यो सुँगुरले भन्छ अरे क्या, तँलाई दसैँमा म हेर जसरी पनि काट्छु भन्दाखेरि उइ उइ गर्दै सुत्छ अरे क्या, त्यो उइ गर्दै सुत्छ नि त्यो ए दिएर। अनि जब कोखमा भाला पर्छ अनि चाहिँ चेते चेते भन्छ अरे क्या। त्यस्तै अघि यसले चेत खायो, तर के गर्नु तनक्कै भइगयो, माफी नै भएन यसलाई। त्यही हो नि लु, यस्तो महँगीको बेला पनि ग्यासबाट ल हजुरहरू, आधी सिलिन्डरकै अहिले त 1200 भन्छ क्या। हेर्नु त नि आमामा, यस्तो महँगीमा पनि ग्यासबाटै पोलपाल भइरहेको छ। हाम्रोमा चाहिँ सिताबाट हुन्थ्यो होइन, दाउरा त्यो हुन्छ नि त्यो बाँसको सिता बनाएर गर्थ्यौँ, मट्टीतेल पनि ल्याउँथेनौँ क्या हामी चाहिँ। तर यहाँनिर चाहिँ जे होस् सिलिन्डरबाट। आमामा। अनि हाम्रो मामा यता धमाधम लु।
आज एकदमै के भन्छ, मौसम पनि एकदम त्यस्तै च्यालेन्ज गर्ने खालको छ।
सुँगुरको बोसो पोलेर खाने खालको होइन,
त्यही हो कारणले एकदमै लागि पर्यो हामी चाहिँ यहाँनिर।
अझै पनि हाम्रो अनि यो हुत्याउने कार्यक्रम चाहिँ चलि नै रहेछ। त्यही हो, हामी जन चाहिँ अलिक थोरै भइएछ, ठिकै छ, अब मिलेर गर्थ्यौँ है। ल हजुरहरू, फाइनली अनि अब भनेको चाहिँ सुँगुरलाई ह्यान्डसम बनाउने कार्यक्रम सुरु हुँदैछ होइन, किनकि अघिसम्म अलिक नराम्रो देखिन्थ्यो त सेतो भएर। यसको यो कलर चाहिँ अनिवार्य हुन्छ क्या, त्यही भएर यो वाला छ ल। समथिङ होला 2 मन जति यो सुँगुर है।
रङ रोपन गर्दैछौँ हामी एकदम।
एकदम। यो चाहिँ अनिवार्य जस्तो हो। हुन त यसले स्वादमा त फरक पार्दैन होला, यसो अब यो मात्रै होला नि त, यसले त के भन्छ अरे राम्रो देखिने मात्रै होइन, अब सेतो नराम्रो देखिन्छ, त्यही भएर ल सुँगुर चाहिँ अनि यो अवस्थामा लम्पसार छ हजुरहरू। त्यही हो ल। अनि मासु लिने मान्छेहरू चाहिँ फोन आएको आइसक्यो कतिखेर सक्यो टाइपले, तर यति मात्रै भएर चाहिँ फोपाले चाहिँ सकिसक्यो झोला लिएर आउनु भनेर भन्नुभयो। मान्छेहरू झोलै लिएर आयो भने फोपालाई भारी पर्छ।
पर्छ मलाई।
सक्यो भनिसक्नु भयो नि त, त्यही भएको कारणले।
बसौँ यता। ए, ठन्डी।
अनि यो अब के अरे मौरी काटेपछि हात चाट्न पाइन्छ।
तिमी भाइरल,
ए, त्यसो नभन्नु न तपाईँ।
भाइरल, म खाइरल। चिसो खान्छु बिहान।
भाइरल त होइन। ल अर्ग्यानिक एट युज एन्ड throw भनेको यही त ठिक हुन्छ त नाना। खायो घुइँका, योलाई धुनु पनि पर्दैन हुन त, यो वातावरणलाई सजाउने कुरा। तर ल हजुरहरू फाइनली अनि अब भनेको चाहिँ फोडफाड पनि भइसक्यो होइन।
खड्काको पो होला त होइन?
अनि यहाँनिर रक्तीहरू निकाल्ने कार्यक्रम हुँदैछ होइन।
खड्काजीले कहाँसम्म सोधिदिनु होला नि।
अनि यो लाने मान्छेहरू चाहिँ एकछिनमा अब खोसामारे हुन्छ, किनकि यो मिठै हुन्छ होला होइन, मान्छे लान्छ। एनिवे तपाईँको नाममा पनि यो अलिकति स्टकमा गर्नुपर्छ
यो मेरो नाममा भाइ धेरै होइन, लगभग आज अब यो सुँगुर ठुलो भएको हिसाबले निकै जान्छ भाइ।
है। यही मात्रै कति लिटर जति आउला त।
अब आफू त नेवार हो, तर पनि यो भनेपछि हुरुक्कै।
आज चाहिँ साँच्ची भनेको ह्यान्डसम आइरहेछ लु।
साँच्चै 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 होइन त्यो अब ह्यान्डसम त भाइ अब यस्तै हो, अँध्यारोमा जन्माएछ हाम्रो आमाले मलाई,
अस्ति ह्यान्डसम भनेर भन्दै हुनुहुन्थ्यो, राम्रो देखिएन अँध्यारोमा। यहाँनिर चाहिँ अब जे होस् होइन, मलाई चाहिँ अनि केमा जन्माएछ?
तिमीलाई त सूर्यको किरणमा नि हो दाजु बिहानैको।
त्यस्तो होइन, त्यो एउटा भन्ने अन्धविश्वास मात्रै हो, त्यतातिर हामी नजाउँ।
लाइक र कमेन्ट नठोकाइ भएको छैन भाइ।
मेरो रेगुलर भ्युवर हो नि त उहाँ चाहिँ, त्यही भएर।
भाइहरूलाई यसो चाहिँ नि हौसलाको लागि पनि फेरि रमाइलो लाग्छ तिम्रो भिडियो भाइ मलाई,
म रमाइलो खालको मान्छे छु नि।
किनभने तिम्रो चाहिँ सत्य तथ्य हुन्छ क्या तिम्रो र टिकारामको चाहिँ। शीतल चाहिँ दामी।
हाम्रो मासु काट्ने काम चाहिँ भट्टाभट भइरहेछ है हजुरहरू।
आजको
अनि टक्कसँगले
टाढीदेखि उकालो लागेपछि चिसो हुँदै जान्छ दामी।
यहाँनिर मासु लिनलाई चाहिँ आइसक्नु भएको छ थुप्रैजना। यता यता म भइगएँ, यता त अब घरकै मान्छे हो होइन।
तपाईँको
अनि यता कता जानुभयो? जे होस् आउनुभएको छ 5-6 जना होइन।
नमस्ते।
ऊ फेरि नयाँ आउनुभयो।
अब त बर्थडे सकिगयो नि।
यो वाला चाहिँ सुँगुरको अर्ग्यानिक मासु भट्टाभट। अनि यहाँनिर चाहिँ मासु जोख्ने कार्यक्रम चाहिँ हुँदैछ हजुरहरू, डिजिटल काँटामै। मासुहरू चाहिँ हजुरहरू है घटेर यतिमा झरिसक्यो। ओहो देपा,
यो हो भन्दा सर यस्तो मासु लिन आयो नि,
ल देपा ल हजुर देपा, तपाईँ पनि लिनै आउनुभयो
एकदम मासु लिन आएको हो।
ल टक्कसँगले। तर छाला चाहिँ है देपा अलिक यो बाक्लो खालकै रहेछ हौ।
छाला खतरा छ।
यो काँटाले धोका दिएर तलबाट झिकाएर यो चाहिँ ठिक छ काँटा अहिले चाहिँ। ल
यो कति दुई
ए कस्तो बबाल फुल है हजुरहरू। टपक्क टिप्नुहुन्छ तर नचुड्नु, फुलका कोपिला फुलेर पापा लाग्दछ भन्ने एउटा त्यो बिर्स्यो। फाइनली अनि मेरो पनि आइसक्यो है। अनि 2 केजी। देपा कति लिनुभयो? 1 केजी देपाले लिनुभयो। यो मासु त उब्रिन्छ होला नि लगभग दाजु।
डह्रो पनि छ नि मासु त यो त थपौँ
तपाईँको पसलमा त्यही लगेर स्टकमा राख्नु, म ग्यारेन्टी चाहिँ दिन्न, भरे भोलिकै चाहिँ 1-2 दिनपछि मै आएर भए पनि उठाउँछु अलिकति चाहिँ।
यसो गरिदिँदा त हुन्थ्यो हुन त, फेरि तिमीलाई
अनि त्यही हो ल। अब एकछिन यसलाई चाहिँ विश्राम दिनुपर्ने भयो मामा।
एकछिन यतातिर घुमाउनु पर्छ।
ल यतातिर राखेर एकछिन यहीँ पो राखिदिएँ ल मैले। हाम्रो एकाउन्टम्यान चाहिँ यता हुनुहुन्छ।
मिल्दैन होइन।
कति 13 जनासम्म भइसक्यो, ए 15 जनासम्म भइसकेछ।
हुँदैछ।
ल ठिक छ। आमामा हाम्रो देपा धनी क्यास है।
आमा दिइहाल्नु भएको अनि यस्तो मान्छेले फेरि
ए यहाँ कसैले 15 जनामा क्यास दिएको छैन। ए मसँग त छैन, म त दिन्न अहिले त। यो चाहिँ हजुरहरू के भन्छ अरे, मौरी काँडी हात चाट्न पाइन्छ भने चाहिँ ठ्याक्कै
मौरीका जसले मह काट्छ उसले हात चाट्छ, तर हामीले त ढुँड छोएको जस्तो मात्रै हो, र पनि हात पहिले चाट्न पाइयो।
हात मात्रै हो। हजुर हानु है मामा,
के कस्तो
मासु जस्तो कुरो मामा।
है, खासै नो कमेन्ट।
खासै खासै अगाएपछि मात्रै कमेन्ट आउँछ।
ल अब हामी चाहिँ खाँदै गरौँ।
खानुपर्छ देपा।
2 केजी 3 केजी 2 केजी टिपौँ त यहाँ छुट्याइसकेको छु।
मासु चाहिँ हजुरहरू यत्रो स्टकमा छ है, मजाले यो उठेन मासुहरू चाहिँ। अनि मान्छे लिने थोरै भयो, मासु धेरै भयो, खोइ खासै अन्दाज भएन होला। सो त्यही हो। अनि हामी चाहिँ खानपिन गरेर अब भनेको चाहिँ घरतिर मामा भान्जा लाग्दैछौँ है त।
लाग्यो हाम्रो औकातले भ्याएसम्म उठायौँ हामीले होइन।
औकातको कुरा आउँदैन नि मामा यो।
अब अरू त सबै त सकिँदैन नि त उठाउन, आफ्नो क्षमताले
त्यो त अब हो, उठाउनै पऱ्यो भने उठाइन्छ कि मामा। तर त्यही हो, अनि तपाईँले भनेको ठिकै हो, अन्तिममा रोगडाइले गर्छ।
भ्याएसम्म उठाइयो हो नि,
2 केजी मैले पनि ल्याएँ, अनि 1000 रुपियाँ पैसा चुना लाग्यो भनौँ न। अब लागिसकेको छैन, लाग्छ अब लगिसकेपछि होइन।
लागिगएकै हो नि, यो त छुयो कि लागिहाल्यो।
यो भरे बजिया यो भोलि भरे र भोलिमा फिनिस हुन्छ।
1000 रुपियाँ भरेर भोलिमा कहाँबाट आउँछ होइन, त्यही हो, काम गर्नुपर्छ अनि आउँछ। यो देख्दै गरेको चाहिँ हजुरहरू, यो म पढेको स्कुल पहिला होइन, पहिला विद्यार्थी कति हुन्थ्यौँ हामी होइन, अहिले हेर्नु न छँदै छैन क्या बिचरा।
अहिले त औँलामा गन्ने चाहिँ
ए मलाई अझै याद छ कि हजुरहरू, 5 क्लासमा हामी पढ्दाखेरि 51 जना थियौँ हामी, रोल नम्बर 51सम्म थियो क्या। अनि तर अहिले टोटलै 51 जना पनि छैन नि हौ मामा,
छैन नि, 15 जना होला।
15-20 जनामा त बिचरा। अब हुनु चाहिँ मैले स्कुलको यो मजाक बनाउनु खोजेको होइन, तर विद्यार्थीभन्दा सर मिस धेरैजना जस्तो देखिन्छ है, छैन क्या।
हो नि त्यो त।
खोइ अब के भन्नु यो,
अहिले अब प्राइभेट स्कुलले खायो सरकारी स्कुलहरू सबै। अब
खोइ त्यसै भन्नु हो कि के हो, जे होस् दुःख लाग्यो नमजा लाग्यो आफू पढेको स्कुल।
त्यही हो, त्यही हो, मसिनो यो एरियाको बच्चाहरू सबै अब बोर्डिङै गइरहेको छ।
अब हुनु त अब मै त स्वार्थी भएर हालिदिएको छु उता श्रीअन्तु लगेर, यहीँ हाल्दा हुने हो होइन। खोइ अब के भन्नु, अब त्यस्तै होला नि, यो विषयमा खासै म बोलिनँ, त्यही हो। अनि घरमा चाहिँ हुन्छ नि, म चाहिँ सब्जी पकाएर चाहिँ खानपिन हानिसकला भनेको आमाले 3 चोटि फोन गरेछ मेसेन्जरमा, थाहै पाइनँ। अहिले गरेको कहाँ छस् भाइ, यता त्यता सब्जी नै पकाएको छैन अरे, यही लगेर पकाउने बेला भयो। अनि हाम्रो मन्ताको कुरा गर्नुपर्दा ऊ चाहिँ नानी पुऱ्याउनु गएछ, एकछिनमा आउँछ अरे, ठिकै छ अब दिउँसो बसेर खाउँला होइन, त्यस्तो छ है त। ल ओ मागो टुरु ल, म यो के देख्दैछु यार, हेर्नु न है। आमा आमा होइन के हो यो, चमत्कारै छ त अनि। मन पर्यो आमाको काम। लु लु यो मासु 2 केजी भिडा नि, 2 केजी भिडा नि, आमाको नाममा 1 केजी मेरो नाममा 1 केजी भन्दै भिडाइ पठाएँ, तर अब ठिकै छ ल्याइयो अब खाउन। यसलाई नि त्यो बफाएर खानु मन लागिरहेछ हौ।
अहिले आधी खाऊँ होइन, अनि बफाएको आधी।
अँ ल त्यही हो। अनि यो निग्रो त हेलामा पर्ने भयो त अनि हो। ल हजुरहरू, यो हिजो ल्याएको निङ्ग्रोको चाहिँ अब त्यही हो, यो अलिकति हेलामा पर्ने भयो होइन, ठिकै छ। अब मासु हुँदा हुँदै त्यो बजियाको के औकात। ल त त्यही हो। अनि 2 केजी 2 केजी 1000 रुपियाँमा पर्यो। ठुलो काम गर्दैछ दुईवटा लाउरेहरू। कति खर्च गरिसकेस् नढाँटी भन्छ यो गेममा।
छैन, यो झुन्डुले गरेको, यो झुन्डुले गरेको।
हँ त्यसको आइडिया हो यो। यो गेम पहिला म पनि खतरा खेल्थेँ, ग्रान्ड मास्टर 4 चोटि पुगेर छोडिदिएको मैले पनि अल्छी लागेर। सो गाइज, अनि अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ होइन, त्यही हो। अनि हाम्रो मन्ताले चाहिँ नानीलाई खाजा लिएर पनि स्कुल गइसक्यो। अनि त्यसपछि मैले पनि घरमा पानीहरू उसारेँ होइन, त्यो ट्याङ्की भरेँ, अनि खानेपानी थिएन त्यो पनि माथि कुवाबाट लिएर आएँ। त्यसपछि अनि नुहाएँ होइन, अनि एकछिन बसेँ अरे। अनि अहिले चाहिँ फ्रेस भएर बाहिर निस्किरहेको छु होइन। जस्ट हामी यो गाई सार्न आएको थिएँ क्या म चाहिँ यहाँनिर। सो गाइज, अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि मेरो साथी टिकारामको घरतिर म चाहिँ जाँदै गरेको होइन। हुनु त ऊ घरमा छैन, हिजो नै ऊ चाहिँ कन्यामतिर लागेको छ होइन। अनि 2-4 दिन खै कति दिन बसाइ हुन्छ होला भन्दै थियो। अनि कन्याममा गएर पनि त्यहाँनिर पुगेर पुरा टिकटकमा लाइभ बसिरहेको थियो होइन। साथीले भिडियो कल गरेर मलाई चाहिँ अमिलो चुप खाना जाने मन नभएको त होइन नि मलाई पनि, तर त्यस्तै भयो होइन। ऊ चाहिँ गयो, म चाहिँ जान पाइनँ। ठिकै छ, अब भोलिको दिनमा जाउँला। अनि सर्टकट बारीको बाटो म चाहिँ जाँदैछु। अनि यहाँनिर हाम्रो मुमाले चाहिँ गोठाला गरिराख्नु भएको रहेछ। बाख्रा गोठाला गर्नुभएको मुमा? मान्छे ढुक्कै चाहिने नि। यस्तो छ है हजुरहरू यहाँको भ्यू चाहिँ। जे होस् मजा छ। यो घाम लागेको भए झन् तनाव हुन्थ्यो, घाम नलागेर मजै छ। अनि एनिवे यहाँनिर चाहिँ त्यो अस्तिदेखि एउटा यो हुटी ट्याउँ क्या, त्यो हुटी ट्याउँ भन्ने तपाईँहरू चिन्नुहुन्छ कि हुँदैन। त्यो चराले मलाई ठुङ्नै मात्रै सक्दैन होइन, यस्तो झम्टिन्छ। यसको अन्डा यता कता छ होला क्या, त्यसले गुँड पनि बनाउँदैन क्या, त्यो खोलातिर त्यत्तिकै पारिराख्छ अन्डा होइन। तर कहाँ छ क्या, उफ कराउँदैछ यो। अहिले एकछिनमा टाउको टाउकोमा आउँछ, टोक्नै खोज्छ क्या। मैले फाइनली त्यसको बच्चा नै भइसकेछ क्या। अनि त्यसको मैले गुँड त देखिनँ, तर गुँडै त लाउँदैन होइन, बच्चा चाहिँ मैले यहाँनिर देखिसकेँ होइन। एनिवे यहाँनिर तपाईँहरूले देख्नुभयो कि भएन, यहाँ चाहिँ यसको बच्चा चाहिँ होइन। अनि यहाँनिर छ यसको बच्चा। यसलाई म तपाईँहरूलाई हातमा लिएर देखाउँछु ल। खोइ चराको बच्चा नछुनु भन्छ। अर्को यहाँभित्र छ। कस्तो बाठो हुटी ट्याउँ रहेछ हौ, देखिँदैन चिनिँदैन क्या फेरि। म तँलाई गर्नु चाहिँ केही गर्दिनँ है। ए बिचरा। तर यसको चाहिँ जातै क्या, यो के भन्छ र, खुट्टा चाहिँ कति टङ्रङ टङ्रङ हुन्छ क्या यसको चाहिँ। खुट्टा हेर्नु न, खुट्टा लास्टै लामो लामो खालको हुन्छ क्या यसको, यो टङ्रङ्गे।
ठिकै छ, तँलाई म गर्नु त के गर्छु र हौ, केही गर्दिनँ, किनकि मेरो पनि बच्चा छ, मलाई माया लाग्छ नि। आमा बाउको मन कस्तो हुन्छ भन्ने कुरा थाहा छ क्या मलाई पनि। तर दुईवटा मात्रै हुँदो रहेछ यसको पनि ढुकुरको यस्तो। यहाँभित्र चाहिँ एउटा चाहिँ कुखुराको चल्ला जस्तो देखिरहेको छ। त्यही त म सर्टकट यही बाटो हिँड्थेँ क्या, टक्कै यसै आएर यसै घर जान्थेँ, अनि यसै आएर यसै टिकारामहरूकोतिर जान्थेँ होइन। यहीँ आइपुग्दाखेरि फेरि मेरो बाटो यही पऱ्यो, यहीँ आइपुग्दा यसरी क्या किन टोक्नै खोज्छ जस्तो लाग्थ्यो। आँखाले नदेखिने यहीँ रहेछ। अनि ल टाटा बाई बाई, मैले केही पनि गरिनँ। बिचरा त्यसलाई यति बेला मेरो बच्चाले यो मनुखले खायो नै होला, यो राक्षसले भन्ने लागिरह होला। तर तेरो बच्चा मैले केही पनि गरेको छैन, सही सलामत छ। अब छुनु चाहिँ छुएँ होइन, छुँदै चाहिँ अब गडबड हो भने अब मलाई पापै लाग्छ, तर त्यस्तो हुँदैन। मैले किनकि त्यो हाम्रो घर माथिल्लोपट्टि एउटा सानो आँपको बोटमा भगेर आएको त्यो बच्चा थियो, त्यो पनि उडाएर लग्यो होइन। त्यस्तो केही पनि हुँदैन हौ, त्यो भनाइ मात्रै हो। अब त्यसलाई चिमटो ओरो भने त अब मर्छ होला, तर त्यसलाई छुँदै त केही नहुनु पर्ने। देखाउनु खोजेको मैले, हेर्नु पनि खोजेको त्यो हुटिट्याउँको चाहिँ नि। अहिले त बच्चा थियो ठिकै छ, त्यो सुहाउँछ। अब ठुलो भएपछि त्यो टुकु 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 बालुवामा हिँड्छ कि त्यो हिँड्दा त्यसको खुट्टै देखिँदैन, सन्ठी जस्तो हुन्छ क्या, यत्रो नै सानो हुन्छ नि, त्यही भएर कस्तो खुट्टा नै छैन जस्तो नि, त्यतिकै माथि माथि कुदे जस्तो माछा पौडे जस्तो नि। अनि बलैले खुट्टा हेर्नुलाई पक्रेको क्या, तपाईँहरूलाई मैले देखाइहालेँ नि खुट्टाहरू। सो त्यही हो। अनि यहाँदेखिको भ्यू चाहिँ हजुरहरू यस्तो देख्छ। त्यो माथिको सबैभन्दा अग्लो डाँडा भनेको टङ्गारे डाँडा भन्छ है हजुरहरू। मेरो 1K celebration गर्न चाहिँ, सेलिब्रेसन त के 1K family complete भयो भने त्यो खुसी मनाउनु चाहिँ त्यो डाँडा जाउँ कि भन्दैछु होइन। पहिलेदेखि सोचेको खोइ के हुन्छ हेरौँ, त्योभन्दा अगाडि 1K चाहिँ पुग्नु पऱ्यो नि त होइन, त्यसपछि त्यो सोचौँ ल। त्यही हो, तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ है मेरो साथीको घर पनि आइसक्यो, तर त्यो ऊ चाहिँ घरमा छैन र अलिकति शून्य चाहिँ छ। एनिवे ठुलो टिकाराम नभए पनि सानो टिकाराम यहाँ छ। के छ भटिच? पापा कहिले आउनुहुन्छ भटिच? यति बेला पापा रोइलामा छ भटिच। दिएको जस्तो गरेर दिन्छ त दिएन पो त। ल यो वाला छ। आमामा गाइज हेर्नु नि, यो के सर्प हो यो? चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु ल। हट, सन्देशलाई डसेर यसले आमामा डरेर म बसिरहेको थिएँ यार, यो यहीँनिर लुको अब हो। ए गयो गयो धन्न। भिडियोको क्लिपहरू जोड्दै यहीँ बसिरहेको थिएँ यार म कुर्सीमा होइन, खुट्टा चाहिँ धन्न टेबलमाथि लाएर बसेको थिएँ, यहीँबाट सुल्लु ल्याएको यो डोकोको छेउबाट नि। हट। आमामा, यत्रो सर्प त मैले कहिले पनि देखेको थिइनँ यार। यहाँ हेर्नु नि आत्तिँदाखेरि लरबरिएको। हट। हेर्नु सन्देश सर, तपाईँको घरतिर चाहिँ सर्पहरू पाउँदो रहेछ, टिकाराम हेर, तिम्रो छोरा यतैतिर कुदिबस्छ, केयर गर है। आमामा, यत्रो सर्पले त त्यो छोरा होइन बाउलाई नै भेट्यो भने यसले चाहिँ बिताउने खालको सर्प थियो क्या। एनिवे घरमा चाहिँ कोही पनि मान्छे छैन, यहाँ पनि होइन, म एक्लै बसिरहेको छु। म अल्छी लागिसक्यो क्या, माइलाले चाहिँ बस्दै गर म साइकल बनाएर आउँछु भन्दै थियो, खोइ आउँदैन पनि, घरतिर लागौँ कि भन्दैछु। सर्पले साँच्चै खाइथ्यो साँच्ची भनेको गाइस, देख्नु पनि के सर्प हो त्यो। फेरि म जुन ठाउँबाट गएको त्यही ठाउँमा आइपुगेँ मामालाई खोज्दै खोज्दै। त्यहाँ परतिर गएको तपाईँहरूलाई देखाइहालेँ नि मैले, सर्पले झन्डै खायो होइन, त्यही भएर म चाहिँ त्यहाँबाट भागेँ। निकै बेर केटाहरूलाई पर्खेँ, कोही आएन घरमा क्या। सो त्यही भएर अनि मामा चाहिँ यतातिर छु भन्दै हुनुहुन्थ्यो र यहाँ आएको।
मामा चाहिँ आज यस्तोमा एकदम यहाँनिर एकदम
आमामा, एकदम अर्ग्यानिक नानाको
अर्ग्यानिक अर्ग्यानिक हाम्रो
पुरा
सुँगुरको
अर्ग्यानिक।
कान पोलेर हाम्रो चाहिँ एक बाटा छ यहाँ।
ए
अर्ग्यानिक भन्दा पर्सि पुसेको या त त्यो कोपी ल्याऊ।
हो नि।
मालपोत कसम।
अब यहाँनिर एकदम हाम्रो यहाँनिर चट्टसँगले खोर्सानी मोलेर खाने
यहाँ मोमोलाई दिइसक्यो।
पार्टी हुनेवाला छ सुटुक्क,
कार्यक्रम हुँदैछ यहाँनिर।
ठुलो लगाइदिनु।
धेरै जन नबोलाउँ ल। त्यही हो। अनि यहाँनिर आइपुगेँ म चाहिँ, अनि त्यही हो क्या। अनि एउटा कुरा नजर कस्तो ठ्याक्कै टाइममा आइपुगेछु क्या म। स्वादै जिब्रो छ नि त मेरो, तपाईँहरूलाई थाहा छ नि, ओठाले मिठो मिठोमा खानुपर्छ क्या। एक्स्ट्रा ब्याकअपमा यहाँ पाक्दैछ क्या। तर यहाँ चाहिँ एकदमै म बलाद्मी भइरहेको छु क्या, मतलब मलाई खानै मन छैन टाइपको देखाउँछु क्या। मलाई कर गर अनि मात्र खान्छु भन्छु, तिनचोटिसम्म भन्नु भने चाहिँ ठिकै छ, अब मन राखिदिन्छु भन्छु, नत्र चाहिँ म नखाने जस्तो मनमा त खाउँ लागिरहेछ। त्यसो चाहिँ गर्छु ल।
यो एकदमै
ल त हजुरहरू फाइनली अनि मिक्सरमा पिसेको अचारसँग चाहिँ अब डिप गर्दै यसरी बजाउने कस्तो भयो होला त आखिर?
एकदमै अब कस्तो भयो होला त यो।
त्यो एन्जेला खोइ
खाएर नै थाहा हुन्छ मामा
ल ट्राई चाहिँ भन्छ चेक एउटा टिपेर
हो।
एकदम रोजी छानी कुन चाहिँ उयो लाग्छ।
त्यो सबै
सुँगुरको कानै यो चाहिँ एकदम
ल भान्जा एकदम भित्रैबाट भन्नुपर्दा कस्तो कस्तो लाग्यो? उता एकान्तमा गएर खुसु खुसु होइन, यही भन्नु पर्यो।
कस्तो भयो भन्नु, यहाँनिर लोभले यत्रो हालेको सुरुमै मुखमा त्यो चपाउनै नमिल्यो, मतलब त्यो टुक्राउनु पनि मिलेन। आमामा सानो साह्रो परेन होइन, भागिन्जेल भयो। हजुर मामा दामी मिठो भएर म त परसम्म गुणगान गाउँदै गएँ नि।
अलिक शङ्का लाग्यो है त्यहाँ त एका खासा खुसु गर्दाखेरि त।
होइन भरे भिडियो हेर्नु थाहा पाइहाल्नुहुन्छ, मिठो छ क्या।
खाँदैन अलिक छिपेको भएर होला नि अलिक।
सो फाइनली अनि हजुरहरू मेरो छोरी चाहिँ स्कुलबाट आइसक्यो, मेरो छोरी सारा। अनि त्यही हो, म पनि टन्न तल गएर होइन चिसो अनि रेडबुल र चिसो मिसाएको थियो क्या, ड्यु र रेडबुल, अनि सुँगुरको कान जिब्रो टोकेर आइयो क्या। अजिङ्गरको आएर दैवले जुराउँछ भने जस्तो, अनि त्यो काम साथीहरू खानु साथी आफू, काम साथी आफू खानु साथी अरू भने जस्तो भयो क्या। संजोगले म त्यस्तो त्यो वाला पारै चाहिँ गएको होइन, मामालाई खोज्दै जाँदा भयो। अब ठिकै छ, मिलेको कुरो मैले लात पनि मारिनँ होइन, स्वादे जिब्रोलाई रमाइलो इन्टरटेनमेन्ट गराएँ, त्यही हो ल। अनि कतिको गलियो बुढी?
यहाँ हेर्नु न, यहाँ पसिना घाँटीभरि चुइँदैछ मेरो
ए यहाँ क्यामेरामा त देखिएन तर रियलमा चाहिँ चुइ नै रहेछ। त्यसको लुगाहरू फेर्दै हो।
निधारमा। नानी आइज, लुगा फेरि धुनुपर्छ त तेरो लुगा।
फाइनली अनि यो मेरो दिदी चाहिँ यसलाई चाहिँ एकदमै आँप मनपर्छ र, तर किराले खाएको भए मैले छोडेँ। होइन होइन, यो त फ्यालो किराले खाएको त
अनि यो छानेर जस्तो
आँपै खानु स्पेसल यो आएको अरे क्या आज।
नुन खुर्सानी अझै पिन्नु
ओ गुल्दै रहेछ।
नुन खुर्सानी पिनेर खानुपर्छ कि।
अनि म चाहिँ के गर्नु आँटिरहेको छु भन्दाखेरि चारो काट्नु आँटेको हजुरहरू। अनि कहाँ भएछ कुटे? कुटे कहाँ छ मन त? चारो काट्ने। सुँगुर पालेपछि दुःख पाइन्छ हौ हजुरहरू, अलिअलि मिहिनेत नगरी हुँदैन। हेर्दै खाउँ खाउँ लाग्दो खालको आँपको अचार चाहिँ बनायो फाइनली यसले होइन।
आमा
चाखेर भनिने के कस्तो छ रिभ्यू त दिनु पऱ्यो नि त।
खानु खाऊ न।
आमामाम,
त्यो लुगा लगेको लग्यो, नलगेको त गुब्रामै आफै बुढा।
नाकबाट पसिना आयो।
मिठै हुन्छ सुरु सुरुमा त जे कुरा पनि, खाँदै गएपछि मात्रै अक्राउने हो क्या।
यो निङ्ग्रो तल दिदीलाई लग्यो त्यो हिजो ल्याएको।
अब यहाँ
के खाँदा के खाँदा
खानु न छिटो,
आउनु नि आमा खानु,
ल खाँदा
अहिले सकिन्छ। अनि
खाँदा त मिठो हुन्छ, धेरै नखाने हो दाँत कुडिन्छ। यति नै खाएको मैले तिनवटा खाइदिएँ।
दाँत
चारो चाहिँ यति मैले काटेको छु, अझै यहाँनिर दह्रो छ, लाइन गइरहेछ हौ।
गुलियो न गुलियो। ल पत्तो पक्यो,
सो फाइनली हजुरहरू हाम्रोतिर चाहिँ आँपहरू पाक्नु थालेछ, तर यो हाम्रोतिर पाकेको आँप चाहिँ होइन, यो कहाँबाट हाम्रो मन्ताले ल्याएको हो?
मलाई ल्याइदिनु भएको देउराली।
कहाँबाट?
देउराली
ल दिनुहोस्।
मिठो छ।
मिठो छ।
छोरो पनि यसले त खाँदैन अरे,
नखाने छोरो? सारा नखाने आँप?
नखाने म्याङ्गो
यति छिटो पाक्ने सिजन त होइन होला।
होइन, यो छिटो खालको रहेछ है, यो अगुवा रहेछ।
मिठो छोरो नखाने?
एक ठाउँ राख्नु है।
खाऊ।
ए यो खाऊ छोरो, यो खाऊ, चिनी लगाएको छ।
आमा आँप खान आउने।
मम्मी आउने सकिसक्छ अहिले फेरि। म काटेँ
सो अनि अहिले चाहिँ हामी खाना खान आँटिराखेको त्यही हो होइन। अनि सबैजनाले खानालाई रेडी छौँ, कतिले खाँदैछौँ, दुईजनालाई चाहिँ हेला गरेर भुइँमा, हामी चाहिँ यहाँ माथि।
मैले होइन भातमा, हामी चाहिँ माथि।
साह्रै ठुलो छ क्या टेबल पनि, फेरि खतरा छ क्या यो आमाले बनाउनु भएको टेबल। ल अनि यस्तो छ है आजको खाना चाहिँ हाम्रो हजुरहरू। यो चाहिँ अलिक मिठो हुन्छ, अलिक भात खाओस् खाउँ भनेर चाहिँ हो। यो भनेको रामबाङ र के अरे निङ्रोको सब्जी छ।
कस्तो रामबाङ भनेको चाहिँ बेबी
रामबाङ भनेको तिमीलाई थाहा छैन? अनि यहाँ सुँगुरको एक पिस बोसो छ। सुँगुरको मासु त छ है, अघि लिएको 2 केजी आधी त होला होइन, भोलि खाने आज
हड्डी मात्रै छ बेबी।
ल तामा खाऊ बुढा, ए उयो अचार
नखाने, छाकै पछि खाएर खान त खाइन्छ र पनि भोलि पनि स्वाद लिउँ न भन्ने हो।
नानीले खान्छन्।
ठिकै छ ल। मेरो छोरी चाहिँ हजुरहरू यस्तो अवस्थामा सुतिरहेछ होइन। अनि यसले चाहिँ अघि नै खानासाना पनि खायो, अनि यो बेलैमा सुत्छ क्या, त्यही भएर यसलाई चाहिँ हामीले अलिक छिटै खानाहरू पनि खुवाइहाल्छौँ। यस्तो छ, त्यही हो। मैले पनि खानासाना चाहिँ खाइसकेँ होइन। सो अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, I hope तपाईँहरूलाई मन पऱ्यो होला। अब मैले त्यस्तो राम्रो कन्टेन्ट त दिन सकिराखेको छुइनँ होइन, त्यही हो मेरो डेली लाइफस्टाइलको भ्लगहरू। अनि हल्का इन्टरटेनमेन्ट गराउनु खोज्छु, मजाकहरू गर्छु, रमाइलो गर्छु होइन। त्यसमा तपाईँहरूले If you don't mind, okay. English बोल्नु खोज्छु, आउँदैन क्या ब्रोकन इङ्ग्लिसहरू, तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला भन्नु खोजेको, फेरि इङ्ग्लिसै ठोक्दैछु। अनि त्यही हो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला होइन। ह्यान्डसमलाई सानो सपोर्ट हुन्छ होइन, किनकि सब्सक्राइबर चाहिरहेछ क्या। वाच टाइम त मेरो कम्प्लिट भइसक्यो, हल्का मोनिटाइज हानेर बा पैसा छापिन्छ कि होइन, आश हुँदो रहेछ क्या। सो त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye guys.